सुशासन, आर्थिक सुधार र संविधान संशोधनको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विरोधीको दबाव बढ्दै गएपछि एमाले प्रतिवादको तयारीमा लागेको छ। ओलीको बचाउ, सरकारका नीतिको प्रतिरक्षा र विपक्षीलाई आफ्नो तागत देखाउन एमाले लागेको हो। उसले आफ्नो शक्ति प्रदर्शनकै लागि मङ्सिर 7 गते जागरण सभा गर्दैछ। अर्कोतिर मङ्सिर 16कै स्थानीय तहको उपनिर्वाचनको माहौल आफ्नो पक्षमा पार्न पनि एमाले जागरण सभा गर्दै शक्ति प्रदर्शनको तयारीमा जुटेको बताइएको छ। तागत देखाउँदै ओली बढ्दो आलोचना र विपक्षीको घेराबन्दी तोड्दै आफ्नो पक्षमा जनमतको निर्माणका लागि एमाले मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। मङ्सिर 7 गतेको जागरण सभाको तयारीका लागि बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको संयोजकत्वमा 11 सदस्यीय समितिको पनि उसले निर्माण गरेको छ। जागरण सभा गर्नुपछिको उद्देश्यमा नेकपा एमाले लेखेको छ, मुलुकमा बढ्दो अराजकता, अस्थिरताका विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राजका पक्षमा जनमत निर्माण गर्ने उद्देश्य लिइएको छ। हुन त यसअघि नै एमाले अध्यक्ष ओलीले आफ्नो शक्ति देखाउने घोषणा गरिसकेका थिए।
झऱ्यो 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 केपी ओलीको साख खत्तम, पहिलेको साख गयो माटैमा मिल्यो, कराएका छन् कराएका छन्। औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झऱ्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यसकारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ, नबलेको हो। नेकपा एमाले अब सभाहरू गर्दै जान्छ, डेमोन्स्ट्रेसनहरू गर्दै जान्छ, त्यति बेर हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन। 84को निर्वाचनमा हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन, केपी ओलीको साख घटेको छ कि छैन 84को निर्वाचनमा हेरौँ। अनि राष्ट्रिय राजनीतिमा भूमिका कसलाई मनपर्छ कसलाई पर्दैन, तर हामी त राष्ट्रिय राजनीतिलाई ड्राइभ गरिराखेकै छौँ त अहिले पनि।
ओली सरकारको चर्को आलोचकको पंक्तिको अग्रपंक्तिमा अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, रासोपा सभापति रवि लामिछाने अनि रासोपाका नेता कार्यकर्ता देखिएका छन्। रासोपाले त ओली सरकार विरुद्ध सडक प्रदर्शन नै गर्दै आएको छ। उता माओवादी केन्द्रले ओली सरकारलाई नै खबरदारी गर्न भन्दै कार्तिक 10 गते नै खबरदारी सभा गरिसकेको छ र अब ऊ आफ्नो खबरदारी सभालाई प्रदेश हुँदै स्थानीय तहसम्म पुर्याउन प्रयासरत छ। रासोपा पनि दोस्रो चरणको आन्दोलनको तयारीमा लागिरहेको छ। त्यस्तै डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादमा प्रधानमन्त्री ओलीले व्यवसायीको पक्ष लिएको र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमानलाई पदबाट हटाउने तयारी गरिरहेको चर्चाले पनि ओलीलाई आलोचित बनाइरहेको छ। उता काठमाडौँ महानगरका मेयरसँग त एमालेका नेताहरू वाक युद्धमै उत्रिएका थिए। बालेन समर्थक र ओली बीचको सम्बन्ध पनि त्यति सुमधुर देखिँदैन। यी सबै आफ्ना प्रतिकूलतालाई अनुकूलतामा बदल्नको लागि पनि ओली नेतृत्वको एमाले जागरण सभा गर्ने भएको हो। उपनिर्वाचन कनेक्सन। उता यही मङ्सिर 16 गते 44 स्थानमा उपनिर्वाचन हुँदैछ। स्थानीय तहको यसपटकको उपनिर्वाचनमा कंग्रेस र एमाले एक्ला एक्लै भिड्ने बताइरहेका छन्। त्यसकारण पनि एमाले उपनिर्वाचनका लागि माहौलसँगै आफ्नो पक्षमा जनमत निर्माणका लागि पनि शक्ति प्रदर्शनमा जुटेको हो। हुन त स्थानीय तहको निर्वाचन राष्ट्रिय भन्दा स्थानीय मुद्दाले नै बढी प्रभावित हुने बताइन्छ। यद्यपि ओलीको आलोचना नै यसपटकको उपनिर्वाचनमा एमालेका लागि चुनौती बन्ने देखिन्छ। 2074 सालको निर्वाचन होस् वा 2079 सालको निर्वाचन, ओलीको व्यक्तित्व त्यसबेला एमालेको लागि प्लस पोइन्ट नै थियो। तर पछिल्लो पटक कंग्रेससँगको सहकार्यबाट एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेसँगै कंग्रेस स्वार्थको रक्षक बनेको आरोप उनीमाथि छ। कंग्रेस स्वार्थपूर्तिका महत्त्वपूर्ण एजेन्डामा सत्ता प्रयोग भए पनि ओलीको प्रयास भने असफल हुँदै आएको विश्लेषण भइरहेको छ। हुन त सरकारको चाबी नै कंग्रेसको हातमा रहेको र कंग्रेसभित्रै पनि देउबा इतर पक्ष सरकारको आलोचनामा रहेका कारण पनि ओली दबावमा छन्। राजनैतिक संयन्त्रको निर्माण नै गरी स्वार्थ व्यवस्थापन र सरकारलाई प्रभावकारी बनाउने प्रयास भए पनि त्यसले कति प्रतिफल दिन्छ त्यो अहिले पनि परीक्षणकै घडीमा छ।
हुन त सत्तामा भएको शक्तिले आफ्ना नीति मार्फत बोल्नुपर्ने हो, त्यसकै आधारमा जनमत निर्माण गर्नुपर्ने हो। जनमत निर्माणकै लागि ठुल्ठुला आमसभा भन्दा पनि सरकारको प्रभावकारिताबाटै उक्त जनमत सिर्जना गर्नुपर्ने हो, किनकि सदन र सडक प्रतिपक्षी अनि सत्ता सत्तारूढको भन्ने गरिन्छ। सत्ता र सडक दुवै मोर्चामा आफै सक्रिय हुने एमाले रणनीतिको प्रतिफल के होला त्यो भने प्रतीक्षाकै विषय छ।